अच्छा दाजु, यो अमलाको के कसो छ यसको बताइदिनुहोस् न।
सर, यो चाहिँ बगाएको बारीमा रोपेको रहेछ है अमला, तर यो ढलिसकेको रहेछ।
हजुर हजुर।
यो बोक्राको मेडिसिन भ्यालु चाहिँ तपाईँको सुगरकै लागि हो, अझै पेटको लागि पनि राम्रो हो यो।
अच्छा अच्छा।
तपाईँलाई अपचय भन्छ नि, खानेकुरो नपचेको बेलामा खाँदा पनि हुन्छ यो।
यो है।
यो चापिरहन्छ, म त खाइरहन्छु, यो राम्रै छ, राम्रो हो। तपाईँलाई अर्ग्यानहरू बनिनु पनि सहायता गर्छ।
अच्छा अच्छा अच्छा।
अब डिहाइड्रेसन हुन्छ कोही बेला मान्छेले, त्यही हो नि, ओइली चिजहरू खाएर अहिले जङ्क फुडहरू खान्छै खान्छ, त्यति बेला तपाईँलाई खानुहरू अमन हुन्छ होइन, तिर्खाहरू पनि सही लाग्दैन, निन्द्राहरू पनि लाग्दैन, पेट गडबडी भएपछि त्यही हो नि, यस्तै चिज खानु पऱ्यो।
हजुर हजुर हजुर। लाग्दैन। भनेपछि यो अमलाको बोक्रा चाहिँ एकदमै राम्रो।
एकदम राम्रो, किनभने यो त प्रशस्त पाउँदैन नि त फेरि, अहिले यो विलुप्त हुँदै गयो, यो यस्तो भइसक्यो, मान्छेले यस्तोलाई भ्यालु वास्तै त गर्दैन।
अमलाको पाउँदैन पाउँदैन।
हामी चाहिँ खान्छौँ जान्नेकोले।
अच्छा।
यस्तै प्रकारले एउटा सौर भन्ने ट्री हुन्छ, त्यही खान्छ मान्छेले।
सौर सौर।
त्यो चाहिँ तपाईँको भित्र भुँडीभित्र चाहिँ चुक्का भन्छ नि, त्यो पर्दा खान्थ्यो पहिला।
जुगा जुगा।
यस्तो प्रकारले हामी अमला खान्छौँ होइन, अमलाको बोक्रा पनि खाँदा भयो।
ए ए
अब चुरण के भन्छ, कायम चुरणहरू भन्ने हुन्छ नि, एउटा खानाहरू पचाउने बनाउने हुन्छ नि आयुर्वेदिकमा, यस्तोहरू प्रयोग गरेको हुन्छ।
पचाउने, डाइजेस्ट गराउने यसकै नै प्रयोग गरेको हुन्छ।
योहरू हर्रबर र यो अमलाको बोक्राहरू है, सुगर पेसेन्टहरूलाई यस्तै पेस्ट बनाएको हुन्छ।
अमलाको बोक्रा। भनेपछि हामीले अमला त अब एकदमै राम्रै हो है खानुको लागि, यसको बोक्रा पनि हामीले खाइरहनु पर्छ।
हजुर हजुर, यस्तो गिजा सम्बन्धित पनि राम्रो हो।
अच्छा।
तपाईँको दाँतहरूमा गिजाहरूमा पाक्ने समस्याहरू हुन्छ नि, त्यति बेला नानीहरूलाई त यसको पेस्ट बनाएर लगाइदिन्छ बोक्राको।
यो बोक्राको। अच्छा।
पहिला चाहिँ प्रयोग गर्थेँ है, आजकल त त्यस्तो, किनभने त्यति बेला त दन्तमञ्जनहरू थिएन, अहिले त तपाईँको दुनियाँहरूको निक्लिहालेको छ सर्टकटै।
दुनियाँभरको कोलगेटहरू है। ए भनेपछि
यो यसको भ्यालु चाहिँ यो थियो।
त्यो ल।
यसले चाहिँ अब तपाईँको अझै डाइजेस्टको लागि, खानेकुरो पचाउनुको लागि राम्रो गर्छ।
अच्छा, पाचन क्रियामा।
पाचन क्रियामा तपाईँको पाचन क्रियाको समस्या छ भने योहरू गर्दा पनि भयो, खाँदा भयो।
कतिलाई त्यो खाना खानु बित्तिकै टोइलेटहरू आउने पनि हुन्छ नि, त्यस्तोहरूको लागि पनि यो फाइदाजनक छ।
हो, करेक्ट। मलाई पनि किनभने मलाई अल्सर डिजिज भएर बेसी चिसो भयो भने मलाई त्यो खालको प्रब्लम हुन्छ, ग्यास्ट्रिक भएर चाहिँ, र म यहीहरू प्रयोग गरिरहन्छु।
अच्छा। ए
सरकारी दबाई पनि एक दुईपल्ट खायो, त्यहाँदेखि त्यसले साह्रो भएन भने यो खाँदा भयो। तपाईँले के अरे, तपाईँले फार्मास्युटिकलको दबाई खाँदा पनि केही छैन प्रब्लम, उसको बादमा फेरि आयुर्वेदिक खानुहोस्।
अमलाको। अच्छा अच्छा।
आयुर्वेदिक खाएर फार्मास्युटिकल खाँदा पनि केही पनि छैन।
यो त्यसै खाँदा पनि भयो, यसलाई छैन, यसलाई त्यसै चापिरहँदा पनि भयो।
यसले किन साइड इफेक्ट छैन नि त, छैन भयो। मुखमै तपाईँले चाखिरहनु भने एक प्रकारको तपाईँको मुखमा गलामा चाहिँ टेस्ट आउँछ, प्लस भएन थुकहरू रालहरू बनिनु प्रयोग गर्छ नि, ए सहायता गर्छ यसले।
अच्छा अच्छा अच्छा।
त्यसै त त्यस्तो त्यो बनिसकेपछि तपाईँको खानेकुरो पनि त राम्रो हजम भएर जान्छ। तपाईँको मुखै सुक्खा भएपछि त खानेकुरो कहाँ जान्छ, जाँदैन पेटमा होइन, खानु अमन हुन्छ।
जाँदैन।
त्यो हो यसको भ्यालु चाहिँ त्यो हो।
ए अच्छा। हुन्छ, धन्यवाद।